र मलाई अरूको पनि हतपति त्यसरी चित्त बुझ्दैन कि यसले चाहिँ पनि पर्फेक्ट गर्यो भनेर चाहिँ होइन, तर अरूले चाहिँ मलाई फिल्ममै बसेर गरे जस्तो लाग्छ मलाई, म चाहिँ त्यति पनि छैन जस्तो लाग्छ कि।
अहिलेसम्म गरेको क्यारेक्टरहरूमा तपाईँलाई एकदम मन परेको क्यारेक्टर चाहिँ कुन हो त दाइ? जस्तो साँच्चैको यसमा मैले इन्जोय गरेको ओहो होइन, यो साँच्चै
मैले अहिलेसम्म गरेको मध्येमा चाहिँ मैले त्यो चाहिँ थिएटरमै छ मेरो क्यारेक्टर होइन। मैले फिल्म र थिएटरलाई बराबरी भन्छु भन्न त, तर मेरो जस अहिलेसम्मको बेस्ट क्यारेक्टर चाहिँ फिल्ममा लाग्दैन मलाई।
फिल्ममा छैन, फिल्ममा लाग्दैन अहिले पनि तपाईँ।
मलाई चाहिँ थिएटरको मैले रसोमनमा गरेको क्यारेक्टर चाहिँ होइन, सरले जसरी स्क्रिप्टमा भएको क्यारेक्टरलाई मैले यता कन्भर्ट, त्यो त एडप्ट गरिएको थियो नेपालीमा, यो इङ्ग्लिस फिल्म रसोमन जापानिज राइटरको थियो त्यो यो होइन।
जापानिज राइटरको हो त्यो होइन? हजुर।
अनि त्यसैलाई चाहिँ त्यो अलरेडी फिल्म पनि बनिसकेको थियो, फिल्ममा पनि त्यो क्यारेक्टर मैले हेरिसकेको थिएँ होइन।
हो। हो।
अब त्यही क्यारेक्टरलाई चाहिँ सरलेको भिजनबाट घाटे बनाइयो। त्यहाँनिर चाहिँ विक मेकर भन्ने क्यारेक्टरलाई चाहिँ हाम्रोमा एडप्टेसन हो नि त, अनि कल्चर पनि एडप्ट गर्नुपर्छ होइन।
अँ।
एडप्टेसन भन्ने बित्तिकै सरक्क ल्याएर त्यो भाषा मात्रै अनुवाद गर्ने होइन कि संस्कृति पनि अनि यहाँको रहनसहन पनि एडप्ट गर्नुपर्ने हुन्छ। त्यो भएर त्यो क्यारेक्टर हाम्रोमा त विक मेकर भन्ने नै हुँदैन नि त, हाम्रोमा घाटे मान्छे मरिसकेपछि त्यो लासको पोज अनि घाटेमा कन्भर्ट गरेको थियो।
हो, हो। घाटे जलाउने।
अनि म घाटेको क्यारेक्टरमा थिएँ।
त्यसको लागि तपाईँ जानुभयो, घाट जानुभयो होला है? के गर्नुभयो?
घाटमै बास हुन्थ्यो मेरो।
कति समय बस्नुभयो?
मैले धेरै त बसिनँ, जो 6-7 दिन चाहिँ म घाटमा बसेँ। 6-7 दिन चाहिँ राति राति घाटतिर गएर घाटकै छेउमा एकदम मनपर्ने घाटमा छेउमा बस्न त्यो फिलै नहुने क्या, त्यहीँ बसेर चिया खाने उ गर्ने साथी जस्तोहरू बनाइसकेको थिएँ मैले त्यहाँ साथीहरू। म हरेक ठाउँमा क्यारेक्टरको त्यो एनालाइसिस अब्जर्भ गर्न जाँदाखेरि चाहिँ नथाहा पाउने तालले एकदम जिग्रीहरू बनाउँछु क्या त्यही समुदायको, जसले आफूलाई सेभ गरिदियोस्, यो त्यो मान्छे होइन भनेर डिफेन्स गरिदियोस् होइन, त्यस्तो खालको मान्छेहरू बनाउँछु म। मैले यो पशुपति प्रसादको भस्मेकै क्यारेक्टरको लागि पनि म पशुपति चारेको छु होइन, कैयौँ रात ती भाइहरूसँग बसेको छु।
तपाईँलाई त्यो अनि भस्मेको क्यारेक्टर चाहिँ कस्तो लाग्छ? किनकि तपाईँलाई अहिलेसम्मको स्ट्रङ मान्छेले हेर्ने भनेको त कति माया गर्दो रहेछ नि कि त्यो एउटा सायद होइन तपाईँको भिलेन क्यारेक्टर हो त्यो होइन?
त्यसलाई माया गर्छन्, त्यसलाई माया गर्छन्, त्यसको लास्टको एउटा मात्रै सिनले गर्दाखेरि माया गर्छन् त्यसलाई होइन। त्यो त्यसलाई नत्र भनेदेखि मन पराउँदैनन् क्या खासमा केटीहरूले चाहिँ मन पराउँदैन थिए होइन, केटीहरूलाई फटाइ भन्छ। अन्त लास्टमा जुन त्यसले सिम्प्याथी देखाएको छ जुन त्यो खालको त्यो त्यसमा हाम्रो स्क्रिप्टमा अर्कै कुराहरू थियो, त्यो पछि हाम्रो त्यसमा त्यो अर्कै छ फेरि कुरा।
दाइ त्यसलाई हानिदिनुहोस् न भने त्यो खालको है। तपाईँले आफैले थपेको कुरा होला त्यो सबै, इम्प्रोभाइज गरेको कुरा।
लगभग लगभग हामी अब त्यो स्क्रिप्टहरूमा चाहिँ जस मेरो पनि इन्भल्भमेन्ट एकदमै धेरै छ होइन, स्क्रिप्ट बनाउनुमा अथवादेखि मेरो क्यारेक्टरमा होल स्टोरीमै पनि अथवा
किनकि मान्छेहरूले फिल्म हेर्छन् होइन, हिरो हिरोइनलाई प्रेज गर्छन्, ओहो भन्छन्, तर भिलेन भन्यो भने त्यो भिलेन त्यस्तो खालको मान्छे सिम्प्याथी हुँदैन, एउटा एरोगेन्ट हुन्छ मान्छेलाई रिस उठ्छ नि भिलेन भन्ने बित्तिकै क्यारेक्टर। तर नेपालमा सायद त्यो फिल्म यही फिल्म होला कि जुनमा चाहिँ तपाईँको एउटा जुन क्यारेक्टर छ नि, त्यो भिलेनियस क्यारेक्टर छ, उसलाई पनि मान्छेले मन पराइरहेछन् कि जुन बस्ने भन्नुहुन्छ त्यो क्यारेक्टरलाई।
अब यो कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि पर्फर्मेन्सले पनि हो होइन, अनि एउटा क्यारेक्टरै पनि अब त्यस्तो खालको छ त्यो। अनि मेरो पर्फर्मेन्स पनि होला केही कुराहरू, अब त्यो लाउड क्यारेक्टर छ क्या खासमा भन्ने हो भनेदेखि मान्छेहरूलाई एकदम उ लाग्छ, तर मेरो भाषामा भन्यो भने त्यो एकदम लाउड क्यारेक्टर, तर क्यारेक्टरहरू जहिले पनि लाउड हुन्छन् क्या होइन।
ओ लाउड क्यारेक्टर
अनि त्यो मात्रै लाउड क्यारेक्टरहरू मात्रै मार्केबल क्यारेक्टर हुन्छन् क्या, नन लाउड क्यारेक्टरहरू मार्केबल कहिले पनि हुँदैनन्।
हुँदो रहेछ। हो हो।
तपाईँले अरू बाहिर हलिउडतिर हेर्नुहोस्, जेतिर हेर्नुहोस्, एकदम लाउड लाउड गर्छन् कि डेनियल टेरिसले लाउड गर्दैन होइन, फिनिक्सहरूले लाउड गर्दैनन्, कस्तो लाउड गर्छन् नि। इङ्ग्लिस फिल्ममा हेर्नु न कस्तो लाउड गर्छन्, जोन डिप्ले लाउड गर्दैनन्, एकदम गर्छन्।
तर कुनै कुनैमा चाहिँ अलि जोन चाहिँ हो हो।
क्रिस बेलले कस्तो लाउड गर्छ होइन, एकदम खतरनाक खतरनाक एक्टर भन्नेहरूले लाउड गर्छन् क्या। लाउड एक्टिङै एक्टिङको एकदम त्यसलाई चाहिँ राम्रो मतलब 10 मार्केबल राम्रो त म मेरो भाषामा चाहिँ मेरो राम्रो नराम्रो हुँदैन आर्टमा भन्छु म, मेरो पर्सनल भाषामा होइन। यसमा चाहिँ खालि तेरो वे मेरो way, it's your way it's my way, just यति मात्रै हुन्छ, यो राम्रो नराम्रो हुँदैन। अनि त्यसैले आफ्नो कुरा देखाउनलाई किन हचकचाउने?
भनेपछि अहिलेसम्मको जस्तो बिन्दुमा नि लाउड नै छ नि तपाईँको छ बिन्दु, तर यसमा त होइन नि त फेरि तपाईँको यो जात्रामा त लाउड छैन नि त क्यारेक्टर होइन, तै पनि त्यो क्यारेक्टर पनि कति सबलाइम छ नि त फेरि।
लाउड छ, लाउड छ, जात्रामा छैन लाउड। जात्रामा चाहिँ एकदम मैले चाहिँ अब त्यसमा चाहिँ कन्ट्रास्ट दिनको लागि अब म लाउड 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 क्यारेक्टर गर्थेँ, अनि एउटा चाहिँ नन लाउड क्यारेक्टर पनि गर्नु पऱ्यो नि,
यो तिनवटामा चाहिँ कुन चाहिँ ठिक छ? जस्तो भस्मी डन होइन, अनि त्यसपछि जात्रा ठिक छ, त्यो क्यारेक्टर मनपर्छ तपाईँलाई, जात्रा क्यारेक्टर मनपर्छ।
त्यसमा जात्रा ठिक छ मेरो लागि।
ओके।
त्यो तुलनात्मक हिसाबले जात्राको क्यारेक्टर मनपर्छ, तर ओभरअल मैले गरेको क्यारेक्टरहरूमा चाहिँ मलाई रसमनको घाटेको क्यारेक्टर मनपर्छ।
त्यही थियो अहिलेसम्मको त्यही हो घाटे।
अहिलेसम्मको मेरो बेस्ट पर्फर्मेन्स जस्तो लाग्छ।
मैले पनि एकदम इन्जोय गरेको त्यो फाइटको सिन छ नि त्यसमा, त्यो पनि गजबको थियो त्यो। तर म त अगाडि बसेँ नि यस्तो डर लागिरहेको थियो, लाग्ने हो कि कतै भनेर होइन, अगाडि ठाउँ नपाएर अगाडि गएर बसिरहेको थिएँ त्यो थ्रु आउट।
त्यसले हेर्नुभयो। त्यसमा चाहिँ मैले काम गर्न पाएको थिएँ, भनौँ न मैले सोचेको कुराहरू हाल्न पाएको थिएँ, मैले प्र्याक्टिस भने जस्तो गर्न पाएको थिएँ, मेरो हिसाबले गर्न पाएको थिएँ कि यही कुराहरूले गर्दाखेरि त्यो क्यारेक्टरलाई राम्रो भयो होला। मैले मेहनत पनि गरेँ, एउटा च्यालेन्ज पनि थियो कसरी गर्नुपर्छ। मलाई हेर्ने दर्शक, मैले फिल्म पनि स्टार्ट गरिसकेको थिएँ त्यो टाइममा होइन, छड्के फिल्म मैले खेलिसकेको अनि म क्यारेक्टर त हिट भएको हो नि बिन्दुको क्यारेक्टर पनि होइन, म त्यसै हिट भइसकेको मलाई फिल्मको अफरहरू कति आइराखेको थियो त्यो पछि छड्के पछाडि मलाई जस मैले भनिरहेको छु होइन, छड्के पछाडि मलाई फिल्म करियरमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन कि मैले फिल्महरू पाइरहेँ, मैले चुज गर्नु मात्रै नगरेको म त हो नि, मलाई खेल्न इच्छा नलागेको र अथवादेखि मैले भने जस्तो क्यारेक्टर नपाउनु त्यो त अलग कुरा हो, तर एटलिस्ट सरी
हजुर। यो छड्के फिल्म आफैमा त सरी छड्के फिल्म आफैमा तपाईँको त्यति चलेन होइन, मार्केटमा त खासै त्यति उता भएन नि होइन, तर पनि फेरि त्यसले चाहिँ तपाईँलाई फेरि माथि राइज गर्नु चाहिँ तपाईँले फेरि त्यसलाई राइज गर्यो है।
खासै चलेन। त्यसले एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो मेरो करियरमा फिल्ममा आउनुको लागि चाहिँ।
हजुर
अब मेरो लगभग लगभग डेब्यू मुभी जस्तो नै थियो, म त्योभन्दा अगाडि यसो एक्स्ट्राज भएर खेल्थेँ होइन, दुईवटा फिल्ममा एक्स्ट्राज भएर खेलेको छु होइन।
हजुर।
अनि त्यो चाहिँ आचार्य र लुटुमा म एक्स्ट्राज भएर खेलेको थिएँ। अनि एकैचोटि छड्केमा डेब्यू रोल पाउँदा त एउटा त्यो पनि मेजर क्यारेक्टर
लुट्टु त पछि आएको हो नि होइन र?
पछि
छड्के त धेरै पहिला, त्यतिखेर त लुट्टुको त आइडिया नै आएको थिएन होला नि सायद, त्यो हो नि त।
आएको थिएन, त्यो त लुटमा नै आएको थिएन होइन।
फेरि लुट्टु आउने बेलासम्म तपाईँ त मान्छे चिनिसक्थ्यो नि तपाईँलाई त।
एकदम चिनिसकेको भएर त म लुट्टुमा भएँ त होइन, किन नत्र त्यो रोललाई इम्फासिस गर्नुपर्ने कुनै कारणै थिएन नि होइन।
हो थिएन थिएन, हो
त्यसमा त म चलेको कारणले गर्दाखेरि त्यसमा राखियो
हो हो,
होइन। म त्यो नचलेको थिएँ भनेदेखि अथवा त्यो क्यारेक्टर आउनु जरुरी थिएन, त्यस्ता क्यारेक्टर त लुटमा 50-60वटा थिए नि त होइन र।
सही हो, हो नि। जस्तो दाइ, जस्तो अहिलेसम्म आउँदाखेरि आफ्नो करियरलाई हेर्दाखेरि तपाईँले कसरी रिफ्लेक्ट गर्नुहुन्छ? आफूले गरेको काममा चाहिँ कतिको खुसी लाग्छ अथवा होइन मैले यो गरेको भए हुन्थ्यो भन्ने खालको हुन्छ कि?
मैले ट्राई गरिरहेको छु जस्तो लाग्छ। मैले ट्राई चाहिँ मलाई अहिले प्रेजेन्ट कस्तो लाग्छ भने मैले एउटा गुड स्कुलिङ, मैले अघि नै फर्स्टमा हामी आउने बित्तिकै कुरा गरेँ होइन, एउटा गुड स्कुलिङ मेरो रहेछ अनि म राइट वेमा रहेछु भनेर चाहिँ म पछाडि फर्केर हेर्दाखेरि लाग्छ मलाई होइन।
प्रेजेन्टलाई कसरी हेर्नुहुन्छ र पास्टलाई कसरी हेर्नुहुन्छ कि तपाईँ?
म एकदम मेरो तरिका सही छ, मैले यो तरिका चेन्ज गर्नै हुँदैन होइन, म कहिले पनि यो तरिका चेन्ज गर्न हुँदैन, म बुढो बुढो हुन्जेल मरुन्जेलसम्म म राइट तरिकामा रहेछु भनौँ न। म एउटा ठाउँमा गएर फुल स्टप यो तरिकाले सोच्न छोडेँ भनेदेखि म भोलिदेखि गर्न सक्दिनँ भन्ने लाग्छ कि मलाई। मैले अहिलेसम्म जसरी गरिरहेको छु मैले त्यही तरिकाले सोच्नुपर्छ होल लाइफ भन्ने लाग्छ, त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि मैले पछाडि गरेका कुराहरू ट्राई गरेका कुराहरू हुन् भन्ने लाग्छ मलाई होइन, मैले कोसिस गरेका, तर अब गर्ने कुराहरू चाहिँ म अझ भनौँ न अझ म मेरो भूमिका ठुलो हुँदै गएको छ नि त विगतमा र अहिलेमा होइन। अनि म त्यो भएर मेरो अहिले अब भूमिका अनुसार मैले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब पछाडि भविष्यमा चाहिँ भनौँ न अझै
एक्सपान्ड भइरहेछ यो कुरा त होइन, भइरहेछ। जस्तो यो सबै हेरिरहँदा जस्तो तपाईँ त अलिकति आर्टिस्टिक पनि हुनुहुन्छ, पढ्नुहुन्छ पनि होइन, आफूलाई रिफ्लेक्ट त गरिरहनुहुन्छ नि त, भन्नुहुन्छ नि त, म एक्लै बस्दा पनि हेरिरहन्छु भन्नुहुन्छ। त्यो हेर्दाखेरि विपिन कार्कीको स्ट्रेन्थ चाहिँ के रहेछ होइन, अनि विकनेस चाहिँ के रहेछ? आफ्नो स्ट्रेन्थ हेर्दा यो मेरो स्ट्रेन्थ, विकनेस चाहिँ यो रहेछ, यसलाई काम गर्ने भन्ने कुरा के के रहेछ त्यो कस्तो?
विकनेसको कुराहरू पनि धेरै।